गर्दा साह्रै गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, विशेष धन्यवाद दिन चाहन्छु। यति बेला अर्घाखाँची .कमबाट लाइभ गर्नुभएको छ। बाबु रोका हुनुहुन्छ, हरि रोका हुनुहुन्छ, नरेश हुनुहुन्छ, रमेश हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। देशभक्त आवाजको टोलीलाई म विशेष धन्यवाद दिन चाहन्छु। बाबु रोकाज्यूले केही भन्न खोज्दै हुनुहुन्थ्यो, म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामीसँग पुष्कर शर्मा बाँकी हुनुहुन्छ है, कलाकार हुनुहुन्छ, तपाईँहरू कहीँ जान पाउनुहुन्न। यो त मेरो अलिकति तपाईँहरूलाई इन्टरटेन मात्रै हो, म उद्घोषकको भूमिकामा तपाईँहरूलाई मैले यो ग्यापिङ भर्नको लागि मात्रै, तर पनि तपाईँहरूले यति सपोर्ट गर्नुभएको छ। भर्खर मात्रै मेरो बजारमा निस्केको नमुना जोडी गीत मैले पुरा गाउन सकेन, मलाई बोल्दा बोल्दै होस गर्दा गर्दै गाह्रो भएको छ, त्यो तपाईँहरूले बुझ्नुहुन्छ। यति बेला देशभक्त आवाजबाट बाबु रोकाजीले केही भन्न खोज्दै हुनुहुन्छ, म एकैछिनको लागि माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु उहाँलाई। कहाँ हुनुहुन्छ? त्यसै गरी घनश्याम दाजु कहाँ हुनुहुन्छ? मलाई जेठ मार्फत जानकारी गराउनु होला। अबको प्रस्तुति के के छन् तपाईँहरूले सिकाउनुपर्छ, तपाईँको आफ्नो मान्छे सबै जानेको पनि हुँदैन। म यही आग्रह गर्दै यति बेला बाबु रोकाज्यू कहाँ हुनुहुन्छ, म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद शीतलजी। एक्चुअली आज शीतलजीको जन्मदिन परेको हुँदा हाम्रो नेपाली देशभक्त आवाजको तर्फबाट सानो उपहार दिँदैछौँ। बस यसैको लागि मैले यहाँलाई भनेको थिएँ, रिक्वेस्ट गरेको थिएँ। धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु देशभक्त आवाज इन्टायर टिम र सबैजनालाई। कहिलेकाहीँ घरबाट बाहिर जाँदा यो जन्मदिनमा आमाको काखबाट टाढा गए, दिदीभाइको काखबाट टाढा गए भन्ने हुन्थ्यो, तर आज एकदमै खुसी लागेको छ। आमाको काखबाट टाढा भए पनि घरकै आमा जस्तो आमा हुनुहुन्छ। आफ्नो घर परिवारबाट टाढा भए पनि प्रवास।